कार्यक्रम अन्तर्गत आजै जो दलहरू कानमा तेल मुखमा बुझो लगाएर बसिराख्नु भएको छ आजसम्म, के न्यायपालिका राज्यको एउटा अङ्ग होइन? राज्यको एउटा अङ्ग, महत्त्वपूर्ण यो अङ्गमा यो अवस्था आउँदाखेरि चुप लागेर तपाईँहरू बस्नुहुन्छ भने हामीले किन यो राजीनामा मागिराखेका छौँ भन्ने कुरा आज हामी संसदमा, प्रतिनिधि सभामा, संसदमा सहभागी भएका राजनीतिक दलहरू, संसदीय दलहरूमा हामीले प्रतिनिधि सभामा हाम्रो राजीनामा, उहाँको राजीनामा किन भन्ने कुरा हामी दिन गइराखेका छौँ। 2 बजे आज कार्यक्रम छ, त्यसपछि हामीले राजीनामा किन मागेका छौँ भन्ने कुराहरूको जुन कुरा छ इन डिटेल्समा तपाईँहरूको बिचमा राख्नेछौँ। यो कुरा राख्दा साथसाथै म तपाईँहरू समक्ष फेरि एउटा विनम्र गर्दछु, उहाँले गर्नुभएका करतुत, उहाँ विवादित प्रधानन्यायाधीश संलग्न भएको जति पनि फैसलाहरू छ जसले गर्दाखेरि विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचार व्याप्त भइराखेको छ, ती फैसलाहरू नेपाल बार एसोसिएसनले सङ्कलन गरिराखेको छ, अध्ययन गरिराखेको छ। तपाईँहरूसँग भएको, तपाईँहरूलाई अन्याय परेको, तपाईँहरूसँग अतिरिक्त पैसा लिएको जो फैसलाहरू छन् त्यो फैसलाहरू बारमा दिन हुनको लागि म विनम्र अनुरोध गर्दछु। कसैको केही छ त्यो राखिदिनु हुन अनुरोध गर्दछु। हामीले त्यो पनि एउटा प्रमाणको रूपमा राखेर जनताको बिचमा राख्नेछौँ। त्यो बेलामा जनताले पनि निर्णय गर्नेछ न्यायपालिका वास्तवमा स्वतन्त्र, सक्षम, निष्पक्ष छ कि छैन, स्वच्छ छ कि छैन भन्ने कुरा थाहा हुनेछ।